देश नेपालैमा। हाम्रो देश नेपालैमा कानुनको शासन भन्छन् नि लै, सरकारका मतियार बोकी हिँड्छन् हतियार, सरकारका मतियार बोकी हिँड्छन् हतियार। के को कानुन डन्कै शासन, ए के को कानुन डन्कै शासन। चोरका घरमा गाँसबास, तिनैसँग साँठगाँठ नि लै, भ्रष्ट होस् कि हत्यारा, तस्कर होस् कि लुटेरा, भ्रष्ट होस् कि हत्यारा, तस्कर होस् कि लुटेरा, मुद्दा फिर्ता लिन्छ सरकार, ए मुद्दा फिर्ता लिन्छ सरकार। न्यायाधीशले आफ्नै जन्ममिति पनि बिर्सेछन्। झुक्किएर त्यसमा बिलेट लगाई फुर्केछन्। अन्त न्याय नपाएमा अदालतमा जाने हो। अदालत नै भङ परे कता जाने हो? आशा गर्ने ठाउँ नयाँ एउटा बाँकी देखियो। सर्वोच्चमा सुशीलाको नाउँ लेखियो। महानगर भन्छ घरको फोहोर बाहिर नफालौँ। प्रकृति नै रुने गरी प्लास्टिक नबालौँ। फोहोर फाली करछली एकछिनलाई त रमाउला। महानगर आएर च्याप्पै समाउला। अँध्यारोमा ठाडल छल्दै सडकमा झरेको। गोडा धुप्ने ट्राफिकको फेला परेको। चालक रहेछ साइकलको, पुलिस चिप्कायो। लडाइँ किन गर्ने हो ह्रस्व दीर्घ उकारमा? हिन्दी चलाउँ नदुखाउँ भो टाउको बेकारमा। हिन्दीमा नै लेखाउँछौँ, हिन्दीमा नै पढाउँछौँ। हिन्दीमा नै हाम्रो देउसी अघि बढाउँछौँ। ए मन खोलो बहनो, ए जो जसका माया,
गीत बन्द गर्नु। अनि कतिले गीत बजाउनु पर्छ? यस्तो भ्याएको मान्छे आउँदा जहिले रिसाउने र जहिले रिसाउने। अनि कतिले गीत बजाउनु भनेर मैले पहिले भनेको थिएँ। हुन त गतिला मान्छे पनि उभिया छैन निश्चय, गीत पनि त्यस्तै बजाएको होला।
मुनि मान नेपाली जनताले बुझेरै मुनि कसलाई सत्ताबाट हटाए त्यो दुनियाँलाई थाहा छ। अब गतिलो को गतिलो को छैन भन्ने कुरो दुनियाँले बुझेरै मुनि अहिलेको अवस्थामा हामी आएका छौँ। यो राजनीतिमा अविश्वास कतिसम्म हुँदो रहेछ भने भित्र दुवैजनाले सल्लाह गरेरै मुनि यो गीत बजाउने मुनि हाम्रो एउटा निर्णय भयो। अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो, हामी अचम्मित भएका छौँ। यो अचम्म हुने कुरो कहाँबाट आयो, यसमा षड्यन्त्र छ भन्ने हाम्रो ठम्याइ छ।
ठम्याइ त 3 महिना बितिसक्दै देखिसकिहाल्छ। कति ठम्याइ छ के छ भन्ने कुरो त भित्रभित्रै हामीले पनि बुझिसकेका छौँ। धेरै यस्तो यस्तो नगर्नु, उछिटेर अगाडि नै पुग्यो।
मुख पनि मुनि चुच्चो नपार्नु, बिरामी भइएला।
यता आउनु, सरू टाढो।
मुनि तिमी
बालपनबाट हिँड्ने बेलामै वर्तमानको भन्दा पूर्वको इज्जत ठुलो हुनुपर्छ भनेर सम्झाएर लिएर आएको साथी उतैतिर लाग्यो कि क्या हो? फेरि आएको।
मुनि हामी त श्रमजीवीको पक्षधर हौँ, तल्लो लेभलको सिपाही हाम्रै पार्टीमा हुन्छन्।
अघिदेखि किन दक्षिण दक्षिणतिरको बास्ना आयो भनेर त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछ। यो दक्षिण दिशा त मेरो उभिने दिशा होइन। अब आउनुहोस्, तपाईँको दिशामा उभिनुहोस्।
मुनि एउटा देशको सम्मानित पदको मान्छेलाई बोलाउने आलो भनेर बोलाउनुहुन्छ। वास्तवमा मान नेपाली जनताले बुझेको स्थिति के हो भने अब त्यो दक्षिण दिशामा कहिले को बस्छ, कहिले को बस्छ। पहिला तपाईँ पनि मुनि निकै लामो समय बस्नु भएको जनताले थाहै छ। दुई चारजनाले बुझेछन्, ताली पड्काउँदैछ। ठिकै छ, म एक दुई दिन बसौँला, मलाई कुनै आपत्ति छैन। उभिन सकुन्जेल मुनि उभिउँला, नसकेका दिन मुनि बालै फरर।
धन्यवाद। अगाडि बढौँ भने इज्जत कडा हुनुपर्छ।
हिँडाइ पनि कस्तो बिस्तारै बिस्तारै ल्याउने मान्छेको हिँडाइ।
अब तपाईँ 52 सालदेखि हिँडेको हिँड्दै हुनुहुन्छ।
नाग्लाभरि रोटी लिएर आयो होला नि भनेर त नाग्लाभरि त्रुटि नै त्रुटि पो लिएर आयो।
तपाईँ पनि विश्वास नगर्नु होला यो नाग्लामा चाहिँ रोटी छ भनेर। यहाँ पनि खालि सपनाका पोका मात्रै ल्याइएको छ।
सपनाका पोका छन् कि के छन् भन्ने कुरा त विपन्नमा देखिसकेका छ। नेपाली जनताले विपन्नमा देखिसकेका छ। 12 वर्ष मार्क्सवाद पढायो, लेनिनको पारघर कहाँ हो भनेर सोध्छ अरे एउटा। उहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यस्तै छ।
अब मने पारघर कसको कहाँ, ससुराली कहाँ, माइती कहाँ, गर्लफ्रेन्डको घर कहाँ, यतातिर नजाउँ। हामी मने नयाँ नेपाल बनाउने एउटा जुन महान अभियानमा छौँ त्यतातिर जाउँ। किनभने एउटा मने धुरुसे भन्नेले मने यत्रो ठुलो बस्ती बसाएर हामीले लाजै मर्नु बनाइसकेका छ। त्यसले गर्दा हामीले मने हाम्रो इज्जत बचाउन पनि यो देश विकासको आइडिया खोज्ने बेला भएको छ, त्यतातिर जाउँ भन्ने मेरो ठम्याइ छ।
आइडिया खोज्ने बेला होइन, इन्डिया खोज्ने बेला भएको छ भन्नु न। सारा नेपाली जनताले बुझिसकेका छ। बुझी बुझी बुझ पत्याउनु राम्रो है।
नेपाली जनताले बुझिसकेका छन्। म पदमा भएर मात्रै कम बोले हुँ, बोल्न त म तपाईँलाई पनि लडाउन सक्छु। मान्छे त लडाइयो भने गोली किन नलडाउनु? तपाईँले मलाई इन्डियाको जुन आरोप लाउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनताले बुझ्या छ, मेड इन चाइना आज छ भोलि छैन।
गतिलो डायलग होइन यो ताली पड्काउनु। राम्रो डायलगमा मात्रै ताली पड्काउनुपर्छ। 12-27 कुरा नगर्नुहोस्। हामी आज देउसी खेल्न आएका, तपाईँ र हामी मिलेर देउसी खेल्यौँ भने देशको भलाइ नै त्यसैमा छ। हाम्रा तनहुँका सतियार साथी पनि अगाडि बसेर मुसु मुसु हाँसिरहनु भएको छ।
भने हामीले बोलाउनु त सुदूरपश्चिमका घरवालालाई पनि बोलाएको थियो, उहाँ किन आउनु भएन? हाम्रो पार्टीले खोजबिन गर्छ।
अब फटाफट देउसीतिर प्रवेश गरौँ।
हुन्छ, सबभन्दा पहिले त नेपालीमा एउटा उखानै छ, लेडिज फर्स्ट।
धन्यवाद जिस्को नेपालका कलाकार टिमहरूलाई।